अब कृषिमा अब धेरै अब हुन्छ। अब हामीले पहिला गोरु पाल्नु पर्थ्यो, अब गोरुलाई घाँस पात यताउति गर्ने समय फुर्सदिलो हुने भयो। यसलाई अब धेरै त्यति टाइम नलाग्ने भयो, जो फिक्स टाइम हुने भयो, त्यही नै हो।
आज जुन किसिमको यो पहेँले खोला कृषि यो जडीबुटी कृषि जुन समूह छ, समूहको एउटा चाहिँ संयोजकत्वमा जुन शारदा नगरपालिकाको आर्थिक सहयोग कार्यक्रम अन्तर्गत यहाँ चाहिँ किसानहरूको आर्थिक वृद्धि, उहाँहरूको पेसागत व्यवसायको वृद्धिका लागि जुन किसिमको यो इक्विपमेन्टहरू, यो जुन साधन स्रोतहरू यहाँ वितरण गर्ने कार्यक्रम देखियो, जुन किसिमको पहल कदमी शारदा नगरपालिकाबाट भयो, यो साह्रै सराहनीय छ। यो कृषकहरूका लागि यस्ता कार्यक्रमहरू अझ भरपर्दा र आउँदा दिनमा अझ पर्याप्त तरिकाले अलि धेरै किसानहरूको लागि उपलब्ध होस् भन्ने चाहिँ म अनुरोधका साथ उहाँहरूलाई यो कार्यक्रमप्रति धन्यवाद पनि दिन चाहन्छु।
प्यालेखोला कृषि तथा जडीबुटी कृषक समूह मार्फत शारदा नगरपालिका कृषि विकास शाखाको 50% अनुदान र प्यालेखोला कृषक तथा जडीबुटी कृषक समूहको 50% अनुदान गरी हामीले चाहिँ कृषि सामग्री वितरण कार्यक्रम राखेका थियौँ। जस अन्तर्गत हामीले चाहिँ आज करिब 70 जना कृषकहरूलाई चाहिँ कृषिजन्य सामग्रीहरू वितरण गरेका छौँ। जस अन्तर्गत चाहिँ विभिन्न किसिमका जस्तै कृषि मिनी टिलर, होइन, ठेलागाडा, क्रेटदेखि लिएर चाहिँ हाम्रा तिरपालहरू प्लस हामी डिजिटल काँटा जस्ता हामी कृषिजन्य सामग्रीहरू वितरण गरेका छौँ।
वर्ष पर्सिपल्ट चाहिँ देखि गायब भएका या तपाईँले फेरि बेचेको, राज्यले यहाँलाई चाहिँ के 2-4 रुपियाँ गरी खाओस् भनेर एउटा चाहिँ भैँसी चाहिँ अनुदान दिन्छ या एउटा चाहिँ बोका बाख्रा अनुदान दिन्छ, ती सबै चिज त तपाईँले अनुदान पाएको भोलिपल्ट बेचिदिनुहुन्छ। अब त्यस्तो होइन, तपाईँलाई आम्दानी हामीले चाहिँ हाम्रो यो चाहिँ शारदा नगरले चाहिँ या यो सरकारले चाहिँ हाम्रा नगरवासीहरू हामी आर्थिक रूपमा कमजोर छौँ, हामीलाई चाहिँ जीविकोपार्जन गर्न धौ छ। हामीले यो राज्यले दिन सक्ने चाहिँ राहत, हामीले चाहिँ राहत प्याकेजहरू या चाहिँ अनुदानहरू हामीले दियौँ भने आम मान्छेको जीवनशैली परिवर्तन हुन सक्छ कि, तपाईँहरूको जीवनमा अलिकति चाहिँ सुख आउन सक्छ कि, तपाईँहरूको आर्थिक आय आम्दानीको स्रोत चाहिँ अलिकति बढ्न सक्छ कि भनेर हामीले चाहिँ यसरी चाहिँ तपाईँहरूका बिचमा डोनेट गर्ने हो। यसरी चाहिँ हामीले कार्यक्रमहरू प्याकेजहरू लिएर आउने हो। तर यही चिजलाई तपाईँले सही सदुपयोग गर्नु भएन भने यो एक प्रकारको अपराध हो। तपाईँहरू त्यो अपराधमा संलग्न रहनुहुन्छ र अपराधमा संलग्न रहने सबैलाई चाहिँ कानुनी कारबाही हुन सक्छ।